हर्क साम्पाङले त अध्यादेशको विषयमा महाबिर पुनलाई केही पनि थाहा छैन, उहाँलाई के
के थाहा हुनु, म ऊ मात्रै जान्ने छ, म जान्ने छैन। मलाई त केही थाहा हुन्न नि, म पढेको छैन।
जे कुरो पनि अँ र हँ मात्रै भन्नुहुन्छ उहाँले भन्नुभयो।
तपाईँभन्दा जान्ने हो र हर्क साम्पाङ?
मैले त केही पढेको छैन, सबै उनीहरू मात्रै जान्ने होइन, म चाहिँ केही नजान्ने, एकदमै केही नपढेको, केही नबुझ्ने मान्छे।
अध्यादेशको विषयमा के थाहा छैन भन्नुभयो उहाँले।
वास्तविक सुकुम्बासीहरूलाई चाहिँ न्याय दिनुपर्छ, नक्कलीलाई चाहिँ के निकाल्नुपर्छ भन्नुभएको थियो, त्यो चाहिँ ट्रोल बनायो।
ठोक्नुपर्छ, त्यही गोद्नुपर्छ भनेको हो, गु निकाल्नुपर्छ भनेको। मेरो जिल्लाको मात्र होइन, सम्पूर्ण जिल्लाको मान्छेको कुरो के हो भने घर घरमा चाहिँ पिच बाटो आओस्, त्यही हो मेन कुरा।
त्यति भनेपछि अरू समस्या छैन, पिच बाटोको समस्या,
होइन, अरू पनि छ समस्या, थुप्रै समस्याहरू छन् सबैको जनताको।
तर धेरै व्यक्तिहरूको चाहिँ बाटो चाहियो भन्ने।
अनि डोजरको डर छ कि छैन जिल्लातिर?
डोजरको किन डर हुने?
सुकुम्बासीहरू डोजर भन्ने बित्तिकै अहिले
त्यस्तो हुँदैन जिल्लातिर, गाउँघरतिर त्यो जग्गा त्यत्तिकै खाली छ, जग्गा चाहिँ खालीका खाली जग्गा छ त किन डोजर लाउनु पर्यो त्यो खाली जग्गा?
सबै आन्दोलनमा उत्रिएका छन् अहिले सुकुम्बासीहरू।
पोखराबाट आन्दोलन सुरु भइसक्यो।
पोखरा त बजार हो नि त, सहर हो, सहरमा हो त्यस्तो डोजर लाउनु पर्छ।
यो सुकुम्बासीको विषयमा के छ मान्यजी?
सरकारका सबै मन्त्रीहरूले चाहिँ काम गर्ने यति राम्रो राम्रो काम गरिरहेछन्, तपाईँलाई चाहिँ कहिले मन्त्री बन्न मन लागेन?
ए हो, मन्त्री भनेको कुरो आफूले मन परेको मन्त्री चाहिँ हो भने ठिकै छ, काम गर्ने हो।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
मान्यज्यू, अस्ति
मैले गोद्ने भन्छु नि, मैले जति पनि गोद्ने भन्छु त्यो गोद्ने भन्ने कुरो कानुनले गोद्ने हो। त्यसलाई चाहिँ नियम पुऱ्याएर सबैलाई चाहिँ त्यसलाई चाहिँ कारवाही गर्ने हो, त्यो गोद्ने भनेको हो। एउटा गोद्ने भनेर मैले मुड्कीले गोडा भनेर त भनेको छैन नि।
अस्ति यहाँले बोलेको कुरा चाहिँ त्यो ट्रोल बनाइदिए रहेछ कि मान्यज्यू, यो वास्तविक सुकुम्बासीहरूलाई चाहिँ न्याय दिनुपर्छ, नक्कलीलाई चाहिँ के निकाल्नुपर्छ भन्नुभएको थियो, त्यो चाहिँ ट्रोल बनायो।
के भयो? ठोक्नुपर्छ, त्यही गोद्नुपर्छ भनेको हो, गु निकाल्नुपर्छ भनेको, गु निकाल्नुपर्छ भनेको गोद्नुपर्छ भनेको, गोद्ने गु निकाल्ने भनेको नियम पुऱ्याएर नियम कानुन अनुसार।
त्यसलाई चाहिँ काटेर उता हर्क साम्पाङतिर लगेर जोडिदिएछन्।
अब जोड्नेले जोड्छन् नि, तिमीहरू त हो जोड्ने।
फेरि हर्क साम्पाङले मान्यज्यू, हर्क साम्पाङले त अध्यादेशको विषयमा महाबिर पुनलाई केही पनि थाहा छैन, उहाँलाई के
के थाहा हुनु, म ऊ मात्रै जान्ने छ, म जान्ने छैन। मलाई त केही थाहा हुन्न नि, म पढेको छैन।
जे कुरो पनि अँ र हँ मात्रै भन्नुहुन्छ उहाँले भन्नुभयो।
तपाईँभन्दा जान्ने हो र हर्क साम्पाङ?
मैले त केही पढेको छैन, सबै उनीहरू मात्रै जान्ने होइन, म चाहिँ केही नजान्ने, एकदमै केही नपढेको, केही नबुझ्ने मान्छे।
अध्यादेशको विषयमा के थाहा छैन भन्नुभयो उहाँले।
त्यही त।
धेरै ढुङ्गा बोकेर जाने हो कि?
के
मान्यज्यू, अनि अब 28 गते संसद आह्वान गरिएको छ, के भन्नुहुन्छ?
आह्वान गरेको भएपछि जाने नि, अब मलाई पनि थाहा छैन, यी अहिले भर्खर आउँदैछु,
सरकारले निर्णय गरेछ।
भर्खरै निर्णय।
गरेको भए ठिक भयो।
अनि किताब बेच्ने कार्य अहिले के स्थगित भइसक्यो मान्यज्यू?
छुट्टीमा कुनै दिन पनि छुट्टीमा यस्तो हुन्छ, छुट्टीमा कसैले काम दियो भने, छुट्टीको दिनमा कसैले कुनै काम दियो भने, चाहे जनताले दियोस् चाहे सरकारले दियोस्, कुनै काम दियो भने चाहिँ किताब बेचिँदैन, काम गरिन्छ।
1-2 करोड चाहिँ सुकुम्बासीले पनि दिनु पर्यो कि महारानीज्यू?
कसैले पनि काम दिएन, फुर्सद भयो, खाली भयो भने किताब बेचिहालिन्छ, त्यो कुरो बेच्ने।
खाली हुने बित्तिकै किताब बेच्ने।
किनभने किताब बेच्दाखेरि दुईवटा फाइदा छ,
फुटपाथमा व्यापार गरिरहेछन् भन्ने गुनासो पनि छ।
हजुर।
एउटा रमाइलो हुन्छ किताब बेच्दाखेरि, अर्को कुरा दिनमा 1-2 लाख रुपियाँ, 2-3 लाख, 3-4 लाख रुपियाँ सन्चै कमाइन्छ। अब 3-4 लाख रुपियाँको त साधारण बेचिन्छ क्या दिनमा, अनि त्यो 3-4 लाख रुपियाँ कमाउने समयमा सुतेर बस्ने
अनि अरूको रोजीरोटी फस्नु भएन नि त मान्यज्यू, किताब बेच्नेहरू त अरू पुस्तकालय छन्,
कसको रोजीरोटी? किताब बेच्नेलाई पनि दिएको छ मैले, किताब बेच्नेलाई एउटा किताब बेचेको 50 रुपियाँ लिऊ भनेको छु। अब केही किताब पसलेहरूले बेचिरहेछन् 50 रुपियाँ नाफा लिएर,
हजुरसित खिच्नलाई राम्रो लाग्छ र फोटो खिच्छ नि त,
तर तपाईँसँगै आफै जाँदा सडकमा अनि तपाईँसँगै आउँछन्, उहाँहरूको रोजीरोटी खोसियो भन्ने छ गुनासो।
होइन खिचे लगिरहेछ यहाँ काठमाडौँ।
फोटो पनि खिच्न मिल्छ हजुरसित त।
त्यो रोजीरोटी खोज्ने भन्नेले चाहिँ मेरो रोजीरोटी खोज्न खोज्या हो, खोज्न नसकेर होइन।
डिस्ट्रिब्युटरहरूको।
अब उनीहरूले कति माग्छ? 30% माग्छ, 25%। मैले भनेको अरे बाबा 10% खाऊ, 10% खायो भने कति हुन्छ?
ए किताब
75 रुपियाँ आउँछ एउटा किताब। एउटा त्यो किताब राखेर एउटा किताबमा 75 रुपियाँ नाफा खाने भनेको ठुलै कुरा हो त। 10%सम्म खाऊ भन्दाखेरि पनि कोही मानेन। र अहिले चाहिँ खुसीले चाहिँ 50 रुपियाँ किताबमा एउटा 750 रुपियाँमा 50 रुपियाँ खायो भने अब धेरै किताब बेच्यो भने धेरै फाइदा आउँछ।
लौ त
बेचिरहेको छ त। यो काठमाडौँ यो बजारतिर 4-5वटा पसलेहरूले अब हप्तामा 30-40वटा किताबहरू बेचिरहेको छ।
भनेपछि हजुरलाई कहिले किताब बेच्न जाउँ जस्तो लागिरहेछ क्या हो मान्यज्यू? यसो गर्दा।
लाग्दैन?
मानेज्यू, यो अब राष्ट्रपतिलाई पठाइएको जुन संवैधानिक परिषद सम्बन्धीको अध्यादेश आज उहाँले गर्नुभएछ, पेश सदर गर्नुभएछ, के भन्नुहुन्छ?
जारी
जारी गर्नुभएछ, दोस्रो पटक
मैले जारी गरेकोलाई के भन्ने के? जारी गर्नुभयो ठिक छ, जारी गर्नुभयो।
एकपटक फर्काइदिनु भएको थियो,
अस्ति फिर्ता गर्नुभयो, आज
अब त्यो कुरा मैले हेर्दिनँ, त्यस्तो कुराहरू हेऱ्यो मैले अहिले सुनेको पनि छैन। फर्काएको हो भने ठिक छ।
अब यहाँ त जिल्लामा पुगेर आउनुभयो होइन, संसद चल्दैछ, के के छ गुनासा जिल्लाका, के छन्, के राख्नुहुन्छ?
ए जिल्लाको गुनासा एकदम
पोकै पोका छन् क्या हो?
मुरी मुरी गुनासाहरू छन्, अब हेर्दै जान्छौँ।
मेन चाहिँ के गरिदिए हुन्थ्यो भन्ने अपेक्षा छ मान्यज्यू?
जिल्ला सबैको, मेरो जिल्लाको मात्र होइन, सम्पूर्ण जिल्लाको मान्छेको कुरो के हो भने घर घरमा चाहिँ पिच बाटो आओस्, त्यही हो मेन कुरा।
त्यति
भनेपछि अरू समस्या छैन, पिच बाटोको समस्या,
होइन, अरू पनि छ समस्या, थुप्रै समस्याहरू छन् सबैको जनताको।
तर धेरै व्यक्तिहरूको चाहिँ बाटो चाहियो भन्ने।
अनि डोजरको डर छ कि छैन जिल्लातिर?
डोजरको किन डर हुने?
सुकुम्बासीहरू डोजर भन्ने बित्तिकै अहिले
त्यस्तो हुँदैन जिल्लातिर, गाउँघरतिर त्यो जग्गा त्यत्तिकै खाली छ, जग्गा चाहिँ खालीका खाली जग्गा छ त किन डोजर लाउनु पर्यो त्यो खाली जग्गामा?
सबै आन्दोलनमा उत्रिएका छन् अहिले सुकुम्बासीहरू।
पोखराबाट आन्दोलन सुरु भइसक्यो।
पोखरा त बजार हो नि त, सहर हो, सहरमा हो त्यस्तो डोजर लाउनु पर्यो।
यो सुकुम्बासीको विषयमा के छ मान्यज्यू?
सरकारका सबै मन्त्रीहरूले चाहिँ काम गर्ने यति राम्रो राम्रो काम गरिरहेछन्, तपाईँलाई चाहिँ कहिले मन्त्री बन्न मन लागेन?
ए हो, मन्त्री भनेको कुरो आफूले मन परेको मन्त्री चाहिँ हो भने ठिकै छ, काम गर्ने हो।
ल यहीँ हाम्रो मान्यज्यू सोम शर्मा मान्यज्यू पनि भेट हुनुभएको छ।
तपाईँले बिहान मात्रै एउटा स्ट्याटस आएको थियो कि
ल दुईजना मान्यज्यू बिच भेट भएको छ। ल
कता जान्ला?
म यहाँ एउटा मिटिङ थियो हाम्रो,
हो, म उता जानु लाग्यो, मन्त्रीहरूलाई भेटौँ भनेको आज क्याबिनेट रहेछ, म त त्यत्तिकै यहाँ कता जान्ला?
दुईजना मान्यज्यू भेट भएको छ।
म यही भित्र जान लागेको।
हो
मान्यज्यू सोम सर मान्यज्यू
सरकारले सुकुम्बासीहरू सबैले चाहिँ निकासी गरिसक्यो, अब के छ यस विषयमा हजुरको?
अध्यक्षज्यू, एकछिन जाउँ। अध्यक्ष, यहाँको हामीले देखिरहेका छौँ। भएन?
को हो यो?
जाउँ।
को हो कि यसरी गर्नु नगरौँ न।
ल अध्यक्षज्यू, तपाईँले दशरथ रङ्गशाला स्थित यो स्क्रिनिङ सेन्टरमा घुमिराख्नु भएको छ, अनुगमन गरिराख्नु भएको छ, के देख्नुभयो? सुकुम्बासीहरूको स्क्रिनिङ कस्तो भइरहेको छ?
भर्खरै हामी किर्तिपुर सेल्टरमा पनि पुगेर आएका थियौँ। त्यहाँ चाहिँ धेरै सुकुम्बासी दिदीबहिनी दाजुभाइहरू रहेछन्। अब यहाँ जस्ट स्क्रिनिङको मात्रै कुरा रहेछ। धेरै अहिले भर्खरै आजसम्ममा 3159 जनाको स्क्रिनिङ भएको भन्ने मैले जानकारी पाएँ। अब सरसर्ती हेर्दाखेरि यो जुन एउटा किर्तिपुरको हाम्रो सेल्टर हामीले अघि भिजिट गऱ्यौँ, सबै कुरा बुझ्यौँ र उहाँहरूको तत्कालको माग चाहिँ हामीलाई तत्कालै चाहिँ त्यहाँबाट अन्यत्र व्यवस्थापन गरिदिनु पर्यो, पर्मानेन्टली व्यवस्थापन गरिदिनु पर्यो भन्ने देखिन्छ। र त्यस्तै गरेर धेरै सामाजिक, आर्थिक, शैक्षिक, स्वास्थ्यको समस्याहरू पनि उहाँहरूले बताउनु भयो। खाना र बस्न ठिक छ, हामी बसिरहेछौँ, तर तत्कालै हाम्रो स्कुलको बच्चाहरूलाई स्कुल पठाउन केही कठिनाइ भएको, आजदेखि मात्रै स्कुलको बच्चाहरू जान पाएको, स्वास्थ्यमा पनि केही चाहिँ त्यहाँ बिरामीहरूलाई उपचारको पनि केही कठिनाइहरू भएको र आज चाहिँ केही हस्पिटलहरूमा जाने व्यवस्था गरिदिनु भएको भन्ने आयो। र मुख्य गरेर चाहिँ त्यहाँ उहाँहरूले हाम्रो ऋण जुन ऋण छ, ऋणको ब्याज तिर्न पनि सकेन, हामी काम गर्न पाएनौँ, काम छुट्यो, रोजगारी छुट्यो, व्यवसाय छुट्यो भन्ने चाहिँ धेरै गुनासोहरू छन्। व्यवसाय गर्न पाएन, धेरैले बाहिर व्यवसाय गरिरहेकोमा व्यवसाय गर्न पाएन, अनि रोजगारी चाहिँ गर्न पाएन भन्ने धेरैको गुनासो छ। र अहिले हाम्रो पनि भनाइ के हो भने अब यो जति हटाएको छ तत्कालै त्यसको व्यवस्थापन गर्नुपर्छ। त्यहाँ जुन सरकारी कार्यालय, सरकारी चाहिँ जग्गाबाट, सुकुम्बासी बस्तीबाट अर्को सरकारी जग्गा त्यहाँ जुन होल्डिङ सेन्टरमा राखिएको छ, त्यो सेन्टर पनि डुबान क्षेत्रै रहेछ, एकदमै डुबान क्षेत्र रहेछ। त्यो एकदमै छिटोभन्दा छिटो चाहिँ त्यहाँबाट अन्यत्र राख्नुपर्ने देखिन्छ होइन। र धेरैजसो त्यहाँको सामाजिक हिसाबले पनि महिलाहरू सँगै बस्नुपर्ने, त्यहाँ चाहिँ एकदमै लिमिटेड ठाउँमा एउटै घरको एउटै टेन्टमा धेरैजना बस्नुपर्ने, बच्चाहरूले पढ्नलाई त्यति चाहिँ व्यवस्था उपयुक्त चाहिँ वातावरण नबनेको भन्ने कुराहरू पनि प्राप्त हाम्रो जानकारीमा आयो।
तपाईँ योभन्दा अगाडि किर्तिपुरको होल्डिङ सेन्टरमा पुग्नुभयो, त्यहाँका समाचारहरू के आउँछन् भने त्यहाँ व्यवस्थित छैन, पत्रकारलाई समेत फोटो भिडियो खिच्न त्यहाँ प्रवेश छैन भनिन्छ, त्यहाँ विद्यार्थीहरूको त्यो पढाइ हुने उहाँहरूको वासस्थान बस्ने ठाउँ पनि पर्याप्त छैन भनिन्छ। तपाईँले चाहिँ के देख्नुभयो त्यहाँ?
त्यही मैले भन्दैछु। अब त्यहाँ हामीलाई त त्यहाँ एन्ट्री गर्न दिएकै थियो, केही पत्रकार साथीहरू पनि त्यहाँ जानुभएको थियो, त्यस्तो थिएन, रोकावट थिएन। र त्यहाँ धेरैको गुनासो शैक्षिक
17
सत्र पनि एकजनाको त त्यहाँ जाँच दिन पनि चाहिँ केही पनि नभएर जाँचमा पनि धेरै चाहिँ 12 क्लासको 12को एक्जाम पनि राम्रो भएन, मेरो भयो भन्ने कुरा थियो।
12को
उहाँलाई छुट्टै व्यवस्थापन गर्नुपर्ने जस्तो देखिन्छ। र एउटा महिलाहरूसँगै बस्नुपर्ने धेरै कुराहरू सामाजिक कार्य सामाजिक रूपमा पनि अलिकति अप्ठ्यारो भन्ने उहाँहरूले गर्नुभएको छ। आर्थिक रूपमा उहाँहरू धेरै नै रोजगारी गुमेर र ब्याङ्कको ब्याजहरू तिर्न नसकेर हामीलाई अप्ठ्यारो हुने भयो भन्ने धेरै चिन्ताहरू देखिन्छ। त्यो भएको हुनाले यस्तो विषयलाई चाहिँ सरकारले तत्कालै अब एउटा सरकारी जग्गाबाट अर्को सरकारी जग्गामा गएको छ, अब यसको दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ।
जस्तो कि
त्यो सँगसँगै रोजगारी पनि जोड्नुपर्छ, शिक्षा स्वास्थ्य यी सबैलाई जोडेर चाहिँ तत्कालै व्यवस्थापन गर्नुपर्ने देखिन्छ। हामीले पनि त्यही जोरदार माग गरेका छौँ। र
अध्यक्षज्यू जस्तो कि यो 35 वर्षदेखि लामो समस्या थियो होइन, अब यसलाई चाहिँ सरकारले भने जस्तो चाहिँ पटक पटक सरकारहरू परिवर्तन भए, यो समस्या समाधान भएन। हामीलाई चाहिँ एउटा समाधान सहित केही गरौँ भन्ने आँट गरेको हौँ। यसमा चाहिँ धेरै नेगेटिभली जानुभन्दा पनि हामीलाई साथ समर्थन चाहिँ दिनुपर्छ भन्ने सरकारको चाहिँ त्यो खालको दाबी छ। यो कतिको सम्भव होला जस्तो लाग्छ? 35 वर्षदेखिको यो समस्यालाई उहाँहरूले हात त लगाइसक्नुभयो, तर व्यवस्थापनमा कति चुनौती छ?
त्यही त मैले भनेको अलिकति हतार गर्यो कि भन्ने हाम्रो पनि कुरा हो, किनभने व्यवस्थापनको विषयलाई पहिला जोड दिएर अनि त्यसपछि हटाएको भए अलिक सजिलो हुन्थ्यो, सरकारलाई पनि सजिलो हुन्थ्यो। अब जुन हटाइसकेको चाहिँ जति पनि सुकुम्बासी बस्तीका चाहिँ आम जनसमुदाय छ, उहाँहरूलाई तत्काल व्यवस्थापन गर्नलाई चाहिँ सरकारलाई अझ च्यालेन्ज देखिन्छ होइन। त्यही भएर
यता पनि एक कुरा
तत्कालै यसको व्यवस्थापन गर्नुपर्छ। उहाँहरूले आफ्नो चाहिँ योजना बनाएको होला, बनाएको छैन भने तत्कालै व्यवस्थापन गर्नुपर्छ र थप जति पनि गर्नुपर्ने छ त्यो
हजुर, यता पनि फर्किने नि, यता पनि फर्किने।
यता पनि हेरिदिनु होला।
थपलाई चाहिँ व्यवस्थापन गरेर मात्रै चाहिँ अगाडि बढ्नु हाम्रो सुझाव
बालेनजीको यो गतिमा तपाईँलाई विश्वास लागेको छ छैन, के देख्नुहुन्छ?
होइन। सरकार 5 वर्षको सरकार हो, 2/3 सरकार दिएको छ।
तपाईँले जबसम्म प्रश्न गर्नुहुन्न फर्किन गाह्रो हुन्छ क्या।
आम जनताले यो परिवर्तन होस् भनेर चाहिँ अहिले चाहिँ सरकारलाई समर्थन गरेर 2/3 मत दिएको छ। 5 वर्ष कन्फर्म सरकार हो। अब यो सरकारलाई 5 वर्ष यत्रो लामो समय पाउँदा पनि यति हतार गर्नुपर्ने चाहिँ मलाई पनि लाग्दैन। एकैचोटि सबै चिज हुँदाखेरि काहीँ दुर्घटना हुन पनि सक्छ। त्यो भएको हुनाले यसलाई अलि सुझबुझ पूर्ण हिसाबले, अलि मेच्योर्ड हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि सुझाव हो। र यो विषयहरूलाई चाहिँ दीर्घकालीन, यो सुकुम्बासी समस्या भनेको देशैभरिको समस्या हो। देशैभरि यो यति ठुलो समस्या छ, अहिले मिडियाहरूमा पनि आइरहेको छ। यो समस्यालाई दीर्घकालीन रूपमा कसरी समाधान गर्न सकिन्छ, भूमि सम्बन्धी अधिकार, आवास सम्बन्धी अधिकार, संविधान र मानव अधिकार र यो मानवीय संवेदनालाई पनि हेर्नुपर्छ। मानवीय संवेदनालाई हेरेर प्राविधिक कुरा मात्रै होइन, यो मानवीय संवेदना पनि छ, यसमा धेरै कुरा जोडिएको हुनाले यसलाई दीर्घकालीन समाधानतिर अगाडि बढ्नुपर्छ। यो सरकारले त्यो आँट गरेर अगाडि बढ्नुपर्छ। एकदमै हतार गरेर फेरि यो चाहिँ यो सुकुम्बासी समस्या अन्तैतिर मोड्नेतिर गयो भने
जस्तो
यो
त्यसले ठुलो
अध्यक्षज्यू जस्तो यहाँले भन्नुभयो यो दुर्घटना निम्त्याउने भनिरहँदा दुईजनाले यो बिचमा ज्यान गुमाउनु पर्यो होइन, ज्यान पनि गुमाइयो, यद्यपि त्यो के हो अब छानबिन होला।
सुकुम्बासी अनाधिकृत संरचना,
यसरी नै यो राज्यले मार्न लगायो, राज्यले नै मारेको हो भन्ने खालको जुन आइरहेछ नि, यहाँलाई के लाग्छ यो के हो? यसरी नै हाताहातीको अवस्थामा सरकार गयो भन्ने र कतिपय त राजीनामा नै अहिले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा पनि आइसकेको छ, के भन्नुहुन्छ यो बिचमा?
अब जुन किसिमले चाहिँ एउटा घटना भयो, आत्महत्याको घटना भयो, त्यो अत्यन्तै चाहिँ मलाई पनि अत्यन्तै दुःख लागेको छ। यही कारणले भएको हो भने यो अत्यन्त दुःखदायी घटना हो। यस्तो घटनाहरू घट्न दिनु हुँदैन। यो भर्खरको बच्चाहरूमा मानसिक तनाव पनि छ, धेरैको मानसिक तनाव भएको देखिन्छ त्यहाँ होइन। अब स्कुलमा जाँदा पनि सबैतिर अब यहाँ त्यहाँ टेन्टभित्र बसेकोहरू पनि मानसिक तनाव देखिन्छ। यसलाई चाहिँ अब सरकारले योभन्दा धेरै राम्रो गर्छ है भन्ने एउटा विश्वास दिलाउन सकेन भने फेरि चाहिँ के हो भने एउटा विद्रोहको आगो चाहिँ फेरि पनि आउन सक्छ। त्यो भएको हुनाले होइन अहिले नहोला पछि होला, किनभने यो चाहिँ सम्मानजनक रूपमा बाँच्न पाउने, बस्न पाउने अधिकार सबैलाई छ।
सडक विद्रोह,
सरकारले त्यो हनन गर्यो भने पनि होइन, तर यो जुन हिसाबले हतार भयो त्यसले गर्दाखेरि अलिकति चाहिँ आक्रोश बढ्न सक्छ। हाम्रो चाहना पनि के हो भने अहिले जुन किसिमले दुई तिहाईको सरकार आएछ, यो राम्रोसँग चलोस्, अगाडि बढोस् र यसले चाहिँ देशको परिवर्तन गरोस्, समृद्धि होस्, सुशासन कायम होस् भन्ने नै हाम्रो पनि चाहना हो। कसै न कसैले यो देशलाई परिवर्तन गर्नुपर्छ, परिवर्तन होस् भन्ने हाम्रो चाहना हो। अब यसलाई चाहिँ फेरि चाहिँ धेरै कुरा एकैचोटि चाहिँ हामीले चाहिँ हतार गर्दाखेरि कतै बिग्रिने त होइन भन्ने चाहिँ चिन्ताहरू चाहिँ अहिले देखिन थालेको।
यो सुकुम्बासी अनाधिकृत संरचना र ऐलानी, यो तिनटालाई चाहिँ एउटै बास्केटमा राखेको जस्तो देखिन्छ। तपाईँले के देख्नुहुन्छ, तपाईँको पार्टीले के देख्छ? यी तिनवटालाई फरक फरक ढङ्गबाट व्यवस्थापन गर्नुपर्ने हो।
यहाँले त मन्त्रालय पनि सहरी विकासमा हेर्दा, भौतिक पूर्वाधारमा हेर्दा
हामीलाई थाहा छ यो देशैभरि यो चाहिँ यो भूमिहीनहरूको, सुकुम्बासीको र विभिन्न चाहिँ जति पनि समस्याहरू छन्, फरक फरक प्रकृतिका समस्याहरू छन्, देशैभरि छ। तपाईँ हाइवेको दुईतिर गर्नु जानुभयो भने ठुल्ठुला बिल्डिङहरू छन्, अहिले मिडियामै आएको हाम्रै सांसदहरूको पनि देखिन्छ होइन।
ऐलानीको त बिजोग छ,
भनेपछि यो समस्यालाई कसरी चाहिँ समाधान गर्ने होइन? यहाँ चाहिँ विभिन्न किसिमका मन्दिरहरू छन्, गुम्बाहरू छन्, चर्चहरू छन्, विभिन्न छन्। अब यो समस्याहरूलाई कसरी समाधान गर्ने भनेर सरकारले एउटा चाहिँ योजनाबद्ध रूपमा आउनुपर्छ। सबैलाई भत्काउँदै गएर त्यो समाधान हुँदैन। त्यो भएको हुनाले यो चाहिँ योजनाबद्ध रूपमा यो सबैको एउटै प्रकृति छैन, फरक फरक प्रकृति छ। त्यसलाई एड्रेस कसरी गर्ने, सही मूल सुकुम्बासीको पहिचान कसरी गर्ने होइन? अब गलत हिसाबले चाहिँ सरकारी जग्गालाई हडपेर बसेको छ र बाहिर चाहिँ त्यो किसिमले आफू सम्पन्न हुँदा हुँदै पनि त्यसरी बसेको छ भने त्यसलाई कसरी सेग्रिगेट गर्ने, यो सबै कुरा गरेकै होला। त्यो गर्नुपर्छ, अगाडि बढ्दाखेरि यो समाधान चाहिँ दीर्घकालीन हुनु पर्यो। सधैँ यो सुकुम्बासीको नाममा चाहिँ विभिन्न सरकारले राजनीति गर्ने
राजनीतिकरण
भोट ब्याङ्क बनाइरहने।
र भोट ब्याङ्क मात्रै होइन, अब सही समस्या समाधान कसैले पनि नगर्ने, यो समस्या समाधान चाहिँ सही हुनुपर्छ, दीर्घकालीन हुनुपर्छ, व्यवस्थित हुनुपर्छ। हाम्रो माग पनि त्यही हो र त्यसको नाममा मानवीयतालाई र मानवीय संवेदनालाई गम्भीर रूपमा हेर्नुपर्छ। किनभने यो तपाईँको चाहिँ संविधानले दिएको अधिकार, हाम्रो कानुनले दिएको अधिकार, भूमि सम्बन्धी अधिकार, आवासको अधिकारमा आवास चाहिँ यो सहरी विकास मन्त्रालय पनि सम्हालेको हुनाले यो आवास सम्बन्धी अधिकार, सम्पूर्ण अधिकारलाई चाहिँ कसरी व्यवस्थापन, हामी नेपाली जनता भएन, यो जमिन भएर जनता भएन भने त त्यसको अर्थ आउँदैन नि।
नजरअन्दाज गर्ने
त्यो भएको हुनाले जमिन जनताको लागि हो, त्यसलाई त्यो जथाभावी गर्नु हुँदैन, व्यवस्थित गर्नुपर्छ। त्यो भएको हुनाले उहाँहरूले
अब उज्यालो नेपाल पार्टीको भूमिका के रहन्छ? तपाईँले यो अनुगमन गरिरहँदा यो खालि अनुगमनका लागि अनुगमन मात्रै सीमित रहन्छ कि स्वयं अध्यक्षज्यू यहाँ आउनु भएको छ, निर्वाचनमा होमिनुभयो, चुनाव हारे पछाडि देखिनु भएन भन्ने गुनासो पनि आउन सक्छन्। तपाईँ त जनताको प्रतिपक्षी अब तपाईँ हुनुपर्छ, तपाईँको भूमिका के हुन्छ? अब उज्यालो नेपाल पार्टीले कस्तो भूमिका लिन्छ?
त्यही भएर आएको नि उज्यालो नेपाल त्यही भएर हामी आइरहेछौँ, हामी घुमिरहेछौँ, हामी सबै ठाउँमा पुगिरहेछौँ र जनतालाई जनताको चाहिँ समस्यालाई लिएर हामी अगाडि बढ्छौँ। जनताको समस्यालाई चाहिँ सम्बोधन गर्नलाई सरकारलाई जगजगाउँछौँ, भएन भने हाम्रो चाहिँ सडकबाट हाम्रो आवाज उठ्छ।
यो अन्तिममा यो भारत र नेपालको जुन खालको सीमा विवाद देखिएको छ नि, यसमा उज्यालो नेपाल पार्टीको धारणा के छ, तपाईँको धारणा के छ? भारत नेपालको लिपुलेखसँग सम्बन्धित जुन विवाद आइरहेको छ, हुन त सरकारले एक खालको नोट पठाएको छ तर फेरि काउन्टर ब्याक आएको छ भारतबाट, यसलाई के कसरी लिनुहुन्छ?
होइन, नेपालको संविधानभित्र जे हाम्रो चाहिँ संविधानमा हाम्रो जुन किसिमको नक्सा छ, जुन किसिमको अधिकार छ, त्यसलाई सबै नेपालीले सम्मान गरेर अगाडि बढ्नुपर्छ।
अब एउटा हर्क साम्पाङले केही दिन अगाडि के भन्नुभएको थियो भने
सोध्नुहुन्छ अध्यक्षज्यू?
स्कुलको लागि
उहाँहरू यो स्कुलको बारेमा भनिदिनुहोस् ल। अध्यक्ष, उहाँहरूको एउटा गुनासो यो स्कुलमा बच्चाहरू अन्यायमा परे,
त स्कुलमा भएन सर, सबै त्यहाँ होटलमा लगेर राखेको। अनि त्यहाँ यो अगाडि को के बालाजी हो, बालाजी होटलमा लगेर राखेको।
कहाँ छ होटलमा? कहाँ छ?
अनि बच्चाहरू सबै त्यहीँ कोठामा छ बालाजी होटलमा।
कुन होटलमा छ? बालाजी
नाम चाहिँ त्यति थाहा छैन मलाई, यहीँदेखि लैजानु भयो नि प्रशान्तले। अन्त
त्यहाँ टिप्नुहोस् न।
बच्चाहरू सबै बिचल्लीमा छन् सर। अब बिहान बेलुका त खाना दिन्छ, अब दिउँसोतिर बच्चाहरू नास्ता खोज्छ, दुई त्यही बुढाबुढी बेरोजगारी छौँ। अनि के गर्नु पर्ला सर, कहिलेसम्म स्कुलको होला व्यवस्था? बच्चा
बालाजु होटेलमा बस्नुहुन्छ तर बच्चाले चाहिँ स्कुल पढ्न पाएन, उहाँहरूको खान बस्न ठिक छ तर
पाएको छैन, तिनवटा बच्चाहरू छ, तिनटै बच्चाहरू
कति क्लासमा पढ्छ? कहाँ पढ्छ?
सरकारीमै थियो, अब बिचल्ली भयो नि अब।
कहाँ पढ्छ? कुन स्कुल?
अहिले त स्कुल छैन नि, अहिले होटलमै।
अहिले
पहिला स्कुल सरकारी जडीबुटी।
कुन स्कुलमा पढ्थ्यो? जडीबुटीमा
हस् हजुर,
तपाईँ चाहिँ कहाँबाट, मनोहराबाट आउनुभयो?
मनरादेखि हो सर।
मनोहराबाट।
मनारा, त्यो कुरा हामी राख्छौँ।
हजुर हजुर
मनाराको बालाजीको कुन होटल रहेछ? तपाईँ त्यहीँ बस्नु भएको छ?
हजुर
यो कुरा तपाईँहरूले उठाइदिनु होला हामीहरूलाई।
नामै आएन।
हजुर।
तपाईँहरूको माग चाहिँ के हो अहिले खास?
स्कुल
माग चाहिँ अब बच्चाहरूको स्कुल हुनु पर्यो। अब हामीलाई बेरोजगारी छौँ, अब घर कहाँ बस्ने हो, के गर्ने हो, बिचल्ली छ है, बस्ने खाने ठाउँै छैन। प्योर सुकुम्बासी नै हो हामी। 3 पुस्ता खोज्नु भएको हो, हाम्रो सातै पुस्ता हेरे पनि छैन, गाह्रो छ नि हौ। अनि धेरै अप्ठ्यारो छ बच्चाहरू, रुममा अलिअलि पढेको पनि त्यो सबै भुलेर अब मोबाइलहरूमा बच्चाहरू बिजी भइरह सर। अनि अब बुढाको पनि काम छुट्यो, अब म पनि अलिअलि चाउचाउ फ्याक्ट्रीमा काम गरेँ, त्यो पनि छुट्यो सर, गाह्रो छ नि।
अहिले काम कहाँ, कुन चाउचाउ फ्याक्ट्री थियो?
अब छैन नि काम, उहाँदेखि उठाइसक्यो सबै, त्यहाँ होटलमा लिएर राखेछ, केही थाहै नै छैन। यहाँ त मिडियाहरू सोध्न आउनुहुन्छ, उहाँ त कोही सोध्न पनि आउँदैन। हजुरहरू जस्तै ठुलो मान्छेहरू कोही अब के छ व्यवस्था भनेर सोध्न पनि।
सबैजनालाई भनेर आह्वान गर्नुभएको थियो।
हो, तपाईँलाई पनि आह्वान गर्छु म, तपाईँको सबैजना आउनु होला एकचोटि। ढोरपाटनको मनोरम दृश्य के छ, कस्तो छ, त्यहाँको घोडसवारी, त्यहाँको बुकी पाटन, त्यो हिमालहरूको दृश्य पक्कै पनि अवलोकन गर्न आउनुहुन्छ। निमन्त्रणा तपाईँहरूलाई पनि हो, सबैलाई हो यो देशमा।
र बागलुङतिर नि दाइ त्यहाँनिर सुकुम्बासी बस्तीहरू छ, त्यहाँ ऐलानी जग्गा छ भनेर छन्। अहिले सबै मन्त्रीहरूको जति पनि मन्त्रीहरूको पनि नाम भट्टाभट आइरहेछ, सभासद सांसदहरूको पनि ऐलानीमा घर भएको जग्गा भएको भनेर आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, सरकारले लगत सङ्कलन गरिरहेको छ, को साँच्चैकै हडपेर बसेको हो र को साँच्चैकै पीडामा बसेको हो, कसलाई अन्याय भएको छ, कसलाई न्याय चाहिएको छ भन्ने सरकारले केही समय पश्चात एउटा एकिङ तथ्याङ्क निकाल्ला। जतासुकैको समस्या छ यो, पहिला पहिला नागरिकहरूलाई वासस्थान नपाएर, जग्गा नपाएर अरू कुनै वासस्थानमा कुनै जग्गामा बसेका समस्याहरू छन्। अब को साँच्चीकै हुँदाहुँदै अर्को सरकारी जग्गा लुटेर या सरकारी जग्गालाई अधिग्रहण गरेर ठुल्ठुला महल बनाएर त्यसलाई भाडामा दिएको मान्छे को हो र साँच्चीकै कोही एउटा सामान्य एउटा एक त्यान्द्रो पनि जमिन नभएको मान्छे जसले चाहिँ सरकारी संरचनामा या कुनै समस्याले गर्दा एउटा कुनै जग्गामा सानो झुपडी हालेर बसेको छ भन्ने कुराको त तथ्याङ्क निकाल्नै पर्छ र निकाल्दैछ सरकारले। त्यस पश्चात पक्कै पनि हुकुमवासी र सुकुम्बासीको पहिचान हुनेछ। सुकुम्बासीलाई न्याय दिनेछौँ, हुकुमवासीलाई कानुनी दायरामा ल्याइनेछ भन्ने कुरामा हामी स्पष्ट छौँ।
यो मान्यज्यूहरूका घरहरूको विषयलाई लिएर जो चर्चा हुँदैछ नि, अब ऐलानी भन्ने, राज्यले पटक पटक वर्षौँदेखि आयोग बनायो, लाल पूर्जा दिन सकेन। आज तपाईँहरू मान्यज्यू नै टोल बन्नुपर्ने अवस्था अथवा सरकारमा आइरहँदाखेरि यो अवस्थालाई कसरी हेर्नु भएको छ?
होइन, पहिलाका निकायहरूले, राज्यका निकायहरूले राम्रोसँग काम नगरेको हुनाले न्याय नपाएको पनि हुनसक्छ। समयमै ती कागजी प्रक्रियाहरू अगाडि नबढेको हुनाले प्राप्त गर्नुपर्ने चिज प्राप्त नगरेको हुनसक्छ। अब इन्सपेक्सन हुँदैछ, प्राप्त गर्नुपर्ने चिज नगरे हो या प्राप्त गर्नै नपर्ने कुरा नगरे हो भन्ने कुरा त एउटा अनुसन्धानले देखाउला। अब प्राप्त गर्नै नपर्ने कुरा नगरेको हो र त्यो स्थानमा चाहिँ त्यस्ता संरचना बनेका छन् भने जोसुकैको होस् सरकारले अधिग्रहण गर्छ, सरकारले त्यहाँ आवश्यक कारवाही गर्छ। प्राप्त गर्नुपर्ने चिजमा केही आवश्यक विलम्ब भएको आधारमा प्रक्रियागत झन्झटिलोले गर्दा या चाहिँ राज्यका निकायको निकम्मापनले गर्दा भएको हो भने चाहिँ प्रक्रिया पुर्याएर कागजात प्राप्त गरेर उहाँको वासस्थान, जसको पनि वासस्थान सुरक्षित हुनुपर्छ भन्ने मान्यता छ हाम्रो।
भनेको राजसभाको सरकारले अहिले जसरी सुकुम्बासी बस्ती अव्यवस्थितलाई व्यवस्थित बनाउने, लाल पूर्जा भूमिविहीनहरूलाई भूमि दिने भनेर जसरी अभियान चलिरहेको छ, यसमा राजसभाका माननीय सांसद नेता जो जो परे पनि काखा पाखा गर्दैन,
राजसभा जो परे पनि, राजसभाको मात्र not even Rajya Sabha, जोसुकै परे तापनि त्यो मैले अघि पनि भने नि, प्रक्रिया प्राप्त गर्न ढिलाइ भएको हो र प्राप्त नगरेको हो भने चाँडोभन्दा चाँडो प्रक्रियालाई अलिक चाँडो लगेर कागजात दिनु पर्यो।
फास्ट ट्र्याकमा लगेर प्रक्रिया पुर्याइन्छ।
होइन, नपाउने कुराले उहाँले नपाउने कुरा भनिरहेको र नपाउने कुरा छ र नपाउने चिज नै हो भने चाहिँ त्यसलाई आवश्यक कानुनी कारवाही त पक्कै नै अगाडि बढ्ला। यसमा ढुक्क हुनुहोस् तपाईँहरू है। Thank you so much.
हस् हस्, धेरै धेरै धन्यवाद मान्यज्यू। दर्शक मेयर साहब नमस्कार, स्वागत गरेँ।
नमस्कार हजुरलाई।
यहाँको परिचयबाट सुरु गरेँ म।
ए म रामबहादुर बानिया, घर चाहिँ बाजुरा, म बुढीगङ्गा नगरपालिका नगर प्रमुख हो।
यो सिंहदरबारमा भेटिएका छौँ होइन, प्रशासकीय अधिकृत खोजीमा धेरै मेयर साहबहरू आफैमा पालिका प्रमुख, आफैमा स्थानीय सरकार पटक पटक सङ्घमा धाइरहनु पर्छ, तर पनि नपाउने अवस्था। भर्खरै मात्र प्रशासकीय अधिकृत पाउनु भएको थियो, उहाँले पनि राजीनामा दिनुभयो। के हो पीडा, के छ अवस्था, थोरै बताइदिनु न।
होइन, यो बाध्यता नहुनु पर्ने हो। अब अहिले नेपाल सरकारको नियमानुसार स्थानीय सरकारमा एकजना प्रमुख प्रशासकीय अधिकृत कर्मचारी त्यो सङ्घमा रहने व्यवस्था छ। अन्य कर्मचारी सबै प्रदेशमा छन् भने एकजना प्रमुख प्रशासकीय अधिकृत सङ्घमा रहने व्यवस्था छ। बुढीगङ्गा नगरपालिकामा विगत 5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्न। कम्तीमा पनि धेरैपल्ट सङ्घीय मामिलामा धाइयो, धेरैपल्ट हामीले होइन अब हामीसँग प्रमुख प्रशासकीय अधिकृत पठाइदिनुहोस्। बाजुरा जिल्ला त्यो मानव सूचाङ्कका हिसाबले, गरिबीका हिसाबले 77औँ स्थानको जिल्ला हो। कम्तीमा पनि 77औँ स्थानलाईबाट एक स्थान घटाउनका निमित्त त्यो नीतिले सम्बोधन हुनुपर्छ, कार्यक्रमले सम्बोधन हुनुपर्छ, बजेटले सम्बोधन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर एउटा पालिकामा प्रमुख प्रशासकीय अधिकृत 5 महिनासम्म नहुँदा के हुन्छन् पीडा तपाईँहरू सबैले बुझेका छौँ। मैले सङ्घीय मामिलामा धेरै धाएँ। आज पनि मैले मन्त्रीज्यू सहितलाई भेटेर यदि तपाईँहरूले अब आज हाम्रो प्रमुख प्रशासकीय अधिकृत बुढीगङ्गा नगरपालिकामा पठाएन भने म तपाईँको मन्त्रालय अगाडि नै अनसन बस्छु भनेका छौँ। उहाँहरूले अब आज हामी निर्णय गर्छौँ, तपाईँ ढुक्क हुनुहोस् भन्नुभएको छ। हाम्रा सम्पूर्ण काम कारबाहीहरू अवरुद्ध छन्। कम्तीमा पनि पाठ्यपुस्तक अहिले शैक्षिक सत्रको सुरुवाती हो, पाठ्यपुस्तक हामीले किन्न सकेका छैन। स्कुल सञ्चालन भइसके लगायतका सबै कामहरू अवरुद्ध छन्। अर्को हामी कहाँ समस्या भनेको टोटलमा हामीसँग 17 जना कर्मचारी थिए पालिकाभरिमा, त्यो मध्येका हामीसँग 8 जना कर्मचारी अहिले निलम्बन हुनुहुन्छ र दोस्रो मान्छेलाई हामीले निमित्त प्रमुख प्रशासकीय अधिकृत बनाउने त्यो मान्छे पनि हामी कहाँ छैन। बिचको बाटो पनि निकालिदिनुहोस् भन्दा पनि त्यो हुन सकेका छैन। मेरो तपाईँहरू मिडिया मार्फत पनि
भनेको कारण के हुनसक्छ मेयर साहब? यो धेरै ठाउँमा प्रशासकीय अधिकृत र नगर प्रमुखका बिचमा नमिल्दा पनि बस्न नमान्ने, रवाना पनि नलिने त्यो अवस्था पीडा पनि देखिन्छ, धेरै ठाउँमा त्यो अवस्था पनि छ। त्यहाँ चाहिँ कारण के हो? किन बस्नै नचाहने, जानै नचाहने, अथवा त्यो नटिक्ने हो कि के हो कारण, नपठाइएको हो कि?
होइन, मलाई त्यो लाग्दैन। यहाँ एउटा कर्मचारी तन्त्रमा एउटा एक खालको मनोवृत्ति कस्तो छ, उहाँहरूले सिंहदरबार नछोड्ने अनि कम्तीमा पनि राज्यले पनि दुर्गम जिल्लाहरूमा अथवा दुर्गम ठाउँमा काम नगरेका मान्छेहरूलाई हामी बढुवा दिँदैनौँ, उनीहरूले अनिवार्य एकपल्ट दुर्गममा काम गर्नुपर्छ भन्ने नीतिगत व्यवस्था भयो, अनिवार्य जानु पर्थ्यो। जो जीवनभरि दुःख गर्छ, पहाडी जिल्लामा बस्छ, उसले कहिल्यै पनि पुरस्कृत हुँदैन, ऊ कहिल्यै पनि त्यो मान्छेलाई सुविधा दिइन्न।
जो सेधोबार कहिल्यै छोड्दैन, बढुवा त्यसैले खाने अनि विदेश भ्रमण उसैले पाउने, अन्य सुविधाहरू उसैले पाउने, त्यो प्रवृत्ति, त्यो मनोवृत्ति हामी कहाँ छ, त्यो हट्नुपर्छ भन्ने हो। कम्तीमा पनि दुर्गमका जिल्लाहरूमा जाने कर्मचारीलाई अलिअलि इन्सेन्टिभको व्यवस्था हुने हो भने अनिवार्य जानुपर्छ, कर्मचारीले खटाएको ठाउँमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। तर अहिले हामीसँग खटाएको कर्मचारीले राजीनामा दिनुभयो, दोस्रो मान्छे अहिलेसम्म जान सक्नु भएको छैन। मेरो तपाईँहरू यो मिडिया मार्फत पनि अनुरोध के हो, कर्मचारी भइसकेपछि नेपाल सरकारको वेतन खाइसकेपछि खटाएको ठाउँमा अनिवार्य जानुपर्छ र त्यो व्यवस्था पनि हुनुपर्छ भन्ने
त्यसको सहज वातावरण पालिकाले गर्छ।
गर्छ।
अध्यक्षज्यूबाट केही कमी कमजोरी छ कि छैन?
हाम्रो पालिकामा कुनै पनि कमी कमजोरी छैन, कुनै पनि कुनै
कि त टिक्नै नसक्ने हो, अध्यक्षज्यूले पनि केही उहाँलाई नटिकाएको हो कि भन्ने पनि गुनासो आउला।
त्यस्तो छैन। हामी कहाँ कुनै पनि प्रभाव दबाब नहुने पालिका हाम्रो नै हो। मैले यो मान्छे त्यो मान्छे भन्ने होइन, हामीलाई काम गर्ने प्रमुख प्रशासकीय अधिकृत चाहिन्छ भनेका छौँ र काम गर्नका लागि प्रमुख प्रशासकीय अधिकृत नभएर कसरी काम हुन्छ भन्नु, स्थानीय सरकारमा 5 महिना प्रमुख प्रशासकीय अधिकृत नहुँदाको पीडा के हुन्छ? मलाई एक खालको अहिले यो डिप्रेसनको चरण छ भन्नु पर्ने स्थिति आएको छ। पालिकामा कर्मचारी छैनन्, काम सबै ठप्प छ। अर्को के हो, हामीले पालिकाले आफ्नै स्रोतले 3वटा सडक अहिले पिच गर्दैछौँ। जेठमा त्यो सकिन्थ्यो, हामी कहाँ हस्तान्तरण हुन्थे। अहिले हामी उहाँहरूलाई अलिअलि पैसा दिन नसकेको कारणले काम रोकिएको छ। सबै कामहरू लगायतका थुप्रो कामहरू हामीसँग रोकेका छन् र आज एउटा आश्वासन दिएको छ मन्त्रीज्यूले, तपाईँको पालिकामा हामी पठाउँछु। आज
ए माननीय प्रतिभा रावलज्यूलाई सङ्घीय मामिला मन्त्रीलाई भेट्नुभयो, उहाँले आशा दिनुभएको छ।
भेटेर उहाँले आज तपाईँको समस्या समाधान हुन्छ, ढुक्क हुनुहोस् भन्नुभएको छ। सचिवज्यूलाई पनि भेटिएको छ, कप्रको सबै टिमलाई पनि भेटेका छौँ। आज तपाईँको समाधान हुन्छ, भोलि तपाईँले अनसन बस्नु पर्दैन, भोलि तपाईँलाई चाहिँ हामीले आज नै एउटा निर्णय गरेर प्रमुख प्रशासकीय अधिकृत टुङ्गो लाग्छ भन्नुभएको छ। म धन्यवाद दिएर आएको छु, प्रतीक्षा गरौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।